आज जुन हामीले हेरिरहेको छु कि पुलबजारमा आज लकडाउन पालन राम्रोसँग भइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
आज जस्तो आजदेखि हाम्रो जिटिएले यो लकडाउन गरेको र यो लकडाउन गर्नु एकदमै राम्रो कुरो छ, किन अहिले महामारी हाम्रो सिलगढीतिर पनि निकै फैलिरहेको छ र हाम्रो पहाडमा केही साह्रो भएको छैन। र यसमा म के भन्न चाहन्छु भने यो जुन चाहिँ अहिले भएको 7 दिनको लकडाउन गरेको जिटिए चेयरम्यान अनि प्रेसिडेन्ट श्री विनय तामाङलाई पनि हाम्रो कोभिड-19 साथै पुलबजारबाट धन्यवाद। र अहिलेसम्म हाम्रो यहाँ बजारमा सबैजना आफ्नो आफ्नो बन्दीमा आफ्नो आफ्नो घरमा बसेर बसिरहेको छ। किन सबैजना आफ्नो घरमै बसिरहेको छ, सबैजना लकडाउनमा अब भित्र आफ्नो मजाले जो आफ्नो आफ्नो संस्थाहरू छ, कोही बाहिर निक्लेर सेनिटाइजर गर्दैछ, कोही आफ्नो आफ्नो त्यो यो डेङ्गुले गर्दा पनि कतिजना हामी निक्लेर हामी बाहिर महिलाहरू सफाइमा पनि लागिरहेका छन् हो। यो तपाईँको यो कोभिड मात्रै नभएर चाहिँ डेङ्गुले गर्दा पनि हामी सबैजना चाहिँ फिनेलहरू छर्ने कामहरू पनि गर्दैछौँ। यो सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद, यो 2 दिन जुन चाहिँ लकडाउन गर्नुभएको थियो, बिहिबार अनि शनिबार, अनि आउँदो यो 29 तारिक पनि हुनेवाला छ उहाँको जुन चाहिँ।
नमस्कार है, मेरो नाम अनुप छेत्री र म पुलबजार कोभिड-19 हेल्प डेस्कको एउटा मेम्बर है। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब अहिले जति पनि यो महामारी चलिरहेको छ है कोरोना भाइरसको, यो विषयमा भन्नुपर्दा चाहिँ विशेष गरेर हाम्रो क्षेत्रको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अहिले अब पहिलेदेखि नै है, जबदेखि यो सुरु भयो अहिले चाहिँ एकदमै हामी सेफ नै छौँ। र यो भएको कारण चाहिँ हाम्रो जुन चाहिँ हाम्रो क्षेत्रका जति पनि जनसाधारणहरू हुनुहुन्छ है, उहाँहरूको के भन्दाखेरि उहाँहरूको जुन चाहिँ एउटा आफू पनि सेफ बसौँ र अरूलाई पनि सेफ राखौँ भन्ने जुन चाहिँ एउटा धारणा बोकेर हामीले यो भाइरससँग फाइट गरिरहेका छौँ र त्यो कारणले गर्दा नै अहिले हामी सेफ भएका छौँ र सेफ पनि छौँ। र अहिले हाम्रो क्षेत्रमा कुनै पनि पोजिटिभ केस आएको छैन है। र हामीले इक्जाम्पल दिनु पर्दाखेरि हामीले हेर्नु सक्छौँ है, हाम्रो छिमेकी कतिपय जग्गाहरू है, जस्तै सिलगढीको इक्जाम्पल दिन सक्छु म है। अब सिलगढीमा हेऱ्यौँ भने पहिला अब त्यस्तो हिजो अस्तिसम्म नै त्यस्तो डरलाग्दो उयो केसेसहरू भएको थिएन, आएको थिएन। तर अहिले हेर्दाखेरि हामी सिलगढी जान समेत हामीलाई एक प्रकारको मनमा डर छ है, हाम्रो जनसाधारणहरू सिलगढी जान एक प्रकारको डर बसेको छ। त्यो चाहिँ किन भन्दाखेरि अहिले हामीले हेऱ्यौँ भने सिलगढीमा कतिपय जग्गामा धेरै धेरै जग्गाहरूमा यो कोरोना पोजिटिभ धेरैभन्दा धेरै क्षेत्रमा फैलिरहेको छ सिलगढी एरियामा है। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै डर भएको छ, त्यो जग्गाका मानिसहरूलाई त्यहाँ जान एकदमै डर भएको छ। र त्यही भन्न चाहन्छु कि त्यहाँनिर जुन चाहिँ यस्तो कुरोहरू भएको छ, यो पोजिटिभ केसेस बढ्नुको कारणहरू चाहिँ अब त्यही हो, मान्छेको केयरलेस। हामी जति आफूलाई सेफ राख्छौँ अरूलाई पनि सेफ राखेको बराबर हो। हामी सेफ हुनु नै अरूलाई सेफ राख्नु हो है। र अब जुन चाहिँ अहिले लकडाउन चलिरहेको छ, यो एक हप्ताको जुन चाहिँ लकडाउन हाम्रो जिटिए चेयरम्यानद्वारा गरिएको छ, यो चाहिँ एकदमै सराहनीय छ र हामी सबैले यसलाई हृदयबाट स्वीकारेका छौँ। किनभने यो हाम्रो जग्गालाई, हाम्रो क्षेत्रलाई एकदमै सेफ राख्नु र साथसाथै यहाँका मानिसहरूलाई एकदमै जागरुक बनाउनु र सेफ राख्नुको निम्ति यो गरिएको हो। र हामीले पुलबजारमा हेर्दाखेरि चाहिँ अहिलेखेरि चाहिँ यहाँका मानिसहरू पनि एकदमै सचेत भएका छन्। किनभने पहिला पहिला अलिकति अब एउटा अब त्यो भाइरसको त्यस्तो प्रकोप नहुँदाखेरि अलिअलि हाम्रो उयस थियो, तर अहिले हेऱ्यौँ भने पुलबजारका मानिसहरू पनि एकदमै सचेत भएका छन्। उनीहरू चाहिँदो मात्रामा मात्रै घरबाट बाहिर निस्किने गरेका छन् र प्रत्येक जनसाधारण हामीले हेऱ्यौँ भने प्रत्येकको मुखमा मास्क हुन्छ है। प्रत्येक दिन उनीहरू घरबाट निस्किँदाखेरि मुखमा मास्क लगाएर निस्किन्छन्। र अहिले हेर्दाखेरि चाहिँ पुलबजार क्षेत्रमा चाहिँ पुलबजार क्षेत्रका मानिसहरू चाहिँ एकदमै जागरुक भएको जस्तो मलाई लाग्छ।
विशेष है अब अस्ति बिहिबार अनि जुन हिजो शनिबार एउटा राज्य सरकारको अध्यादेश अनुसार जुन एउटा लकडाउन पालन एकदमै राम्रो तरिकाले भयो र त्यस पश्चात तत्कालै अब हाम्रो यस जिटिए क्षेत्रको जनताको स्वास्थ्य एवं ज्यानको जुन एउटा सुरक्षालाई ध्यानमा राखेर जिटिए चेयरम्यान श्रीमान् अनित थापाज्यूले जुन एउटा निर्देश जारी गर्नुभयो है, उहाँले जुन एउटा जिटिए क्षेत्रवासीको लागि टोटल एक हप्ता चाहिँ सम्पूर्ण रूपले पहाड क्षेत्र अब जिटिए क्षेत्र चाहिँ अब लकडाउन हुनेछ भनेर। र मेरो सोच है, हाम्रो जुन एउटा कमिटीको सोच अनुसार अब सोचाइ अनुसार चाहिँ एकदमै राम्रो पहल उहाँले गर्नुभएको छ। किनभने अहिले सिक्किम अनि तपाईँको यो दार्जिलिङ के अरे यो सिलगढीको जुन एउटा बढ्दो महामारीको जुन एउटा केसहरू जुन बढेको छ त्यसलाई मध्यनजर राखेर जुन एउटा स्टेप अब जिटिए क्षेत्रमा चेयरम्यानज्यूले चाल्नुभयो, यो चाहिँ एकदमै स्वागतयोग्य पहल हो र यसमा हामी सम्पूर्ण, हामी मात्रै होइन, एकदमै सम्पूर्ण जिटिए क्षेत्रवासीले नै यसलाई पूर्ण रूपले सहमति जनाएर सहयोग गर्नुपर्छ। किनभने यो तपाईँको सहयोग बिना है अब यो महामारीलाई अब छेकथुन गर्न सकिँदैन है। यदि तपाईँ सुरक्षित बस्नुभयो भने तपाईँको परिवार सुरक्षित हुन्छ, गाउँ समाज हुन्छ, देश सुरक्षित हुन्छ है। यसलाई नै एकदमै ध्यान राखेर हामीले यो विषयमा अब हामीले विशेष अब जुन जुन एउटा गाइडलाइन अब सरकारले जारी गर्नुभएको छ त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सम्पूर्ण आम मानिसलाई चाहिँ मेरो एउटा यो सुझाव म राख्दछु। जुन यो अब लकडाउन अब खोल्दाखेरि जुन एउटा केस चाहिँ अब एकदमै बृहत रूपमा जुन फैलिएर गयो त्यसलाई अब रोकथाम गर्ने अब कुनै अब अहिले तपाईँको कुनै भ्याक्सिन भयो त्यो दबाईहरू केही निक्लिएकै छैन यसको होइन, भर्खर भर्खर निक्लियो भन्ने सुन्नुमा आउँदैछ है। र अब त्योभन्दा अगाडि त्यो दबाईहरू आउनुभन्दा अगाडि त हामी नै यस विषय लिएर सचेत भएको राम्रो। सचेत भन्नुको मतलब अब हामी अब लथालिङ्गै अब यसरी घुमफिर गऱ्यौँ, यो अब सावधानी अप्नायौँ, यो त्यसो गऱ्यो भने चाहिँ अब एकदमै यो फैलिएर जान्छ, अभियसली त्यो कन्फर्म अब धेरै केसहरू बढेर जान्छ भन्ने एउटा जुन एउटा भान भयो है, त्यसलाई नै मध्यनजर राखेर चाहिँ गरेर चाहिँ यो लकडाउन उहाँले जुन अब एउटा डिक्लेयर गर्नुभएको छ यो चाहिँ एकदमै उचित समयमा यो चाहिँ उचित पहल हो। म चाहिँ होइन अब तपाईँको अहिले मान्छेलाई भनिरहनु पर्दैन, म बार बार भन्दैछु होइन, जनाइरहेको छु, मान्छेलाई कन्भिन्स गरिरहनु पर्दैन। किनभने सबैभन्दा ठुलो कुरा मान्छे मर्न भनेदेखि होइन, बिमारी भनेपछि एकदमै डराउँछ है। मान्छेले बिमारीमा अब सबभन्दा बेसी खर्च नै मान्छेले डक्टरप्रति गर्छ होइन। र जुन अहिलेको जुन यो महामारी आफै त्यो डरलाग्दो महामारी हो र योदेखि चाहिँ मान्छे आफै सचेत भएर आफै नै अब अहिले हेरिरहनु भएको छ है, उहाँहरू आफै नै अब जोगिरहेको छ है। उहाँहरूलाई अब भनिरहनु पनि परेको छैन, उहाँहरूले अब एकदमै लकडाउन शान्ति अब शान्तिपूर्ण ढङ्ग त के भनौँ अब एकदमै अब यो जुन एउटा बन्दलाई चाहिँ सहृदय स्वीकार गरेर पालन गरेको छ। अब तपाईँको हाम्रो सुरक्षा हेतु जुन अब एउटा यो जिटिएले पहल गरेको छ है, त्यसलाई चाहिँ अब सम्पूर्ण अब यस जिटिए क्षेत्रको मानिसहरू अब हामी आम जनताहरूले चाहिँ यसलाई चाहिँ अब सहृदय स्वीकार्नुहोस्। गभर्मेन्टले जे जे गाइडलाइनहरू जारी गरेको छ त्यसलाई अब तपाईँहरूले अमल गर्नुहोस् है। त्यो नै सबैभन्दा ठुलो यो महामारीको चाहिँ दबाई हो है। र यसलाई चाहिँ तपाईँहरूले ध्यानपूर्वक अब अप्नाइदिनुहोस्, यही म भन्न चाहन्छु। होइन, विशेष अब जुन जिटिएले हाम्रै अब यहाँको जनताको सुरक्षालाई मध्यनजर राखेर तपाईँको एक हप्ताको जुन एउटा लकडाउन अब घोषणा गरेको छ त्यसलाई हामी सम्पूर्ण पुलबजारवासीले सहृदय स्वीकार गरेको छौँ र त्यसै अब अध्यादेशको आधारमा हामीले योपालि जुन हाम्रो शुक्रबार, प्रत्येक शुक्रबार लाग्ने यो एउटा शुक्रबारे हाट छ त्यसलाई चाहिँ योपालि यो हप्ताको निम्ति चाहिँ स्थगित गरेको छौँ।
अन्त सबै राम्रै छ अहिले है। अन्त गोक बजार।
यो जग्गालाई के भन्छ सर? गोक बजार। यहाँ त त्यस्तो त केही प्रब्लमहरू त छैन होला?
यस्तोहरू चाहिँ केही पनि प्रब्लम छैन अहिले, सबै सबै राम्रै चल्दैछ।
त्यस्तो त के राम्रो चल्दैछ।
यहाँ पब्लिकहरूले पनि कोअपरेट गर्दैछ है, समाजले पनि कोअपरेट गर्दैछ। अन्त जति सक्दो राम्रै छ यहाँनिर।